सार्वजनिक सेवा प्रसारण
एनटिभी कोहलपुर।
नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म नवीन नेपाली र समाचारको साङ्केतिकरणमा रति बस्नेत। सुरुमा प्रमुख समाचार। दैलेखको साङ्गेताडा स्थित कर्णाली नदीमा खसेर बेपत्ता भएको मिनी बस तथा यात्रुको खोजी कार्य जारी। खोजीका लागि सशस्त्र प्रहरीको गोताखोर परिचालन। आज पश्चिम तराईका जिल्लाहरूमा बाढीको जोखिम। नदी खोला आसपास तथा डुबान हुने ठाउँमा अनावश्यक आवतजावत नगर्न महाशाखाको आग्रह। सहुलियत नदिने अस्पतालहरूलाई कारवाही गर्न गृह मन्त्रालयको निर्देशन। निशुल्क उपचार सेवालाई थप व्यवस्थित, पारदर्शी र पहुँचयोग्य बनाउन आग्रह। सरकारी आधिकारिक कागजात मोबाइल एप प्रयोग गरी स्क्यान नगर्न प्रधानमन्त्री कार्यालयको चेतावनी। डिजिटल सुरक्षा र गोपनीयतामा ध्यान दिन निर्देशन। र बर्दियाबाट आजदेखि जग्गा धनी प्रमाण पूर्जा वितरण अभियान सुरु। 500 दिनभित्र भूमि व्यवस्था सम्बन्धी सम्पूर्ण काम सम्पन्न गर्ने सरकारको लक्ष्य। समाचार अब विस्तारमा। दैलेखको चामुण्डा बिन्द्रासैनी नगरपालिका 7 सङ्गेताडामा कर्णाली नदीमा खसेर बेपत्ता भएको मिनी बस र यात्रुको खोजी कार्यका लागि सशस्त्र प्रहरीको गोताखोर परिचालन गरिएको छ। सशस्त्र प्रहरी बल नेपाल 6 नम्बर महेश्वरी बाहिनी मुख्यालय सुर्खेतबाट 6 जना गोताखोर सहितको थप टोली परिचालन भएको हो। उद्धारको सामग्री सहित सशस्त्र प्रहरी बल नेपाल गुल्म दैलेख माथिल्लो कर्णाली जलविद्युत आयोजना सुरक्षा बेसका जनशक्ति संयुक्त रूपमा खोजीमा जुटेका छन्। सुर्खेतबाट कालीकोटका लागि छुटेको कर्णाली प्रदेश 02 001 10 ख 1055 नम्बरको मिनी बस आज बिहान 11:30 बजेतिर कर्णाली राजमार्गको कर्णाली नदीमा खसेको हो। दुर्घटनास्थलबाट भिरमा अड्किएको अवस्थामा एकजना पुरुषको शव निकालिएको छ। नदीमा जल सतह बढेको र गाडी नदेखिने गरी डुबेकाले उद्धार कार्यमा कठिनाई भइरहेको जिल्ला प्रहरी कार्यालय दैलेखका प्रमुख एवं प्रहरी नायब उपरीक्षक श्रवण कुमार विकले जानकारी दिनुभएको छ। सुर्खेत बस पार्कबाट बिहान बस छोड्दा 5 जना चढेको र पछि बाटोमा पनि यात्रु थपिएको जानकारी प्राप्त भएको, तर एकिन संख्या खुलिन नसकेको विकले बताउनु भएको छ। आज पश्चिम तराईका जिल्लाहरूमा बाढीको जोखिम रहेको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार कञ्चनपुर, कैलाली, रूपन्देही, कपिलवस्तु, पश्चिम नवलपरासी र आसपासका क्षेत्रमा बाढीको मध्यम जोखिम रहेको छ। देशका धेरैजसो ठाउँका ससाना नदी तथा खोलाहरूमा पानीको बहाव बढ्ने र बाढीको सामान्य जोखिम रहने महाशाखाले बताएको छ। नदी तटीय क्षेत्र, खोला आसपास तथा डुबान हुन सक्ने ठाउँहरूमा अनावश्यक आवतजावत नगर्न महाशाखाले आग्रह गरेको छ। गैराती र बिहान पश्चिम तराईका केही ठाउँहरूमा ठूलो पानी परे पनि अहिले भने वर्षा कम भएको छ। आज राति पनि गण्डकी र बागमती प्रदेशको पहाडी र तराई भेगका एक दुई ठाउँहरूमा ठूलो पानी पर्ने महाशाखाले जनाएको छ। महाशाखाको अनुसार भोलि कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको पहाडी र तराई भेगमा तथा पर्सी बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी र तराई भेगमा ठूलो पानी पर्ने सम्भावना रहेको छ। लक्षित वर्ग निशुल्क उपचार पोर्टल सञ्चालन तथा व्यवस्थापन कार्यविधिको यथार्थ अवस्था अनुगमन गरी कार्यान्वयन नगर्ने निकायहरूलाई कानुन बमोजिम कारबाही गर्न गृह मन्त्रालयले निर्देशन दिएको छ। गृह मन्त्रालयले सबै जिल्ला प्रशासन कार्यालयलाई परिपत्र जारी गर्दै कार्यविधिमा उल्लेख भएको छुट र सहुलियत दिए नदिएको अनुगमन गरी तत्काल छुट दिने व्यवस्था मिलाउन तथा छुट र सहुलियत नदिने अस्पतालहरूलाई कानुन बमोजिम कारबाही गर्न भनिएको छ। विपन्न, असहाय र बेवारिसे नागरिकका लागि अस्पतालले छुट्याउनु पर्ने कुल शैय्याको 10% निशुल्क उपचार सेवालाई थप व्यवस्थित, पारदर्शी र पहुँच योग्य बनाउन कार्यविधि जारी गरिएको थियो। कार्यविधि अनुसार सरकारी, गैर सरकारी, निजी, सहकारी वा गैर नाफामूलक अस्पतालहरूबाट स्वास्थ्य उपचारको क्रममा लक्षित वर्गका नागरिकहरूले कार्यविधिमा व्यवस्था भए अनुसार छुट र सहुलियत पाउनुपर्नेमा पाउन नसकेको गुनासो गर्दै आएका छन्।
डोटीको बोक्टान फुटसेल गाउँपालिका 3 स्थित पालचौर सामुदायिक स्वास्थ्य केन्द्र करिब एक वर्षदेखि स्वास्थ्यकर्मी विहीन हुँदा स्थानीयवासी आधारभूत स्वास्थ्य सेवाबाट वञ्चित भएका छन्। सामान्य ज्वरोको औषधि समेत लिन स्थानीयले करिब 3 घण्टा पैदल हिँडेर कानाचौर स्वास्थ्य चौकी पुग्नुपर्ने बाध्यता रहेको छ। स्थानीयका अनुसार स्वास्थ्य केन्द्रमा कर्मचारी नहुँदा बिरामी, ज्येष्ठ नागरिक, गर्भवती महिला तथा बालबालिका सबैभन्दा बढी समस्यामा परेका छन्। यस विषयमा वडा अध्यक्ष, गाउँपालिकाका अध्यक्ष तथा सम्बन्धित निकायलाई पटक पटक जानकारी गराए पनि हालसम्म कुनै ठोस पहल नभएको स्थानीयवासीहरूले गुनासो गरेका छन्। वडा नम्बर 3 का अध्यक्ष कृष्ण बमले विगत 6 महिनादेखि गाउँपालिकासँग स्वास्थ्यकर्मी व्यवस्थापनका लागि निरन्तर पहल गरिरहेको भए पनि पालिकाले आवश्यक चासो नदिएको बताउनुभयो। उहाँले विकट क्षेत्रमा स्वास्थ्यकर्मी टिकाउन कठिनाई भए पनि समस्या समाधानका लागि पहल जारी रहेको र छिट्टै कर्मचारी खटाइने विश्वास व्यक्त गर्नुभयो। समाचारको क्रममा जारी नै छ, अहिलेलाई एकैछिनको विश्राम।
ए मनोज, कता दौडेको? अनि तिम्रो टिफिन खै त? मम्मीले टिफिन बनाउनु भ्याउनु भएन, त्यसैले पैसा दिएपछि। अस्ति पनि यस्तै भन्दै थियो। हेर्नु न बाबा, सधैँ पसलको खानेकुरा लिएर स्कुलमा जान्छन्।
बाबु किनिस् त?
हजुर, अनि टिफिन त घरमै बनाइदिनु पर्छ नि।
घरको कामले सधैँ भ्याइ नभ्याइ छ बाबु, बरु पैसा दियो यिनीहरू पनि खुसी।
अब यस्तो भनेर कहाँ हुन्छ? यसरी जथाभावी बजारका जङ्क फुडहरू खुवाउँदा त बालबालिकाहरूको शरीर र मस्तिष्कको विकासमा असर गर्छ नि। यस्ता खानेकुराहरूमा हानिकारक रङहरू, रसायनहरू मिसाइएको हुन्छ। यस्ता खानेकुराले बच्चा बच्ची बिरामी पर्छन्। बिरामी मात्र होइन, पछि गएर गम्भीर र घातक रोग लाग्ने जोखिम पनि उत्तिकै हुन्छ नि।
ओहो हो र? अबदेखि सबै काम छोडेर म घरमै टिफिन बनाइदिन्छु नि बाबुको लागि।
सन्तान भविष्यका आधार हुन्। त्यसैले आफ्नो बच्चाको स्वस्थ भविष्यको लागि आजैबाट स्वस्थ, पौष्टिक र सन्तुलित आहारमा सचेत बनौं। जनचेतनाका लागि एनटिभि कोहलपुर।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सरकारी कामकाजका आधिकारिक कागजात मोबाइल एप प्रयोग गरी स्क्यान नगर्न निर्देशन दिएको छ। कार्यालयले परिपत्र जारी गर्दै तिनै तहका सरकारहरूलाई त्यस्तो निर्देशन दिएको हो। कार्यालयले सूचना प्रविधि शाखाले जारी गरेको परिपत्र अनुसार यो कदम मुख्य रूपमा डिजिटल सुरक्षा र तथ्याङ्क गोपनीयता सुनिश्चित गर्नका लागि चालिएको हो। प्रधानमन्त्री कार्यालयका अनुसार बजारमा उपलब्ध विभिन्न बाह्य मोबाइल स्क्यानिङ एपहरू प्रयोग गर्दा स्क्यान गरिएका सामग्रीहरू विदेशी सर्भरहरूमा पुग्ने र भण्डारण हुने जोखिम रहने गरेको छ। यसरी राज्यका नीतिगत निर्णय, गोप्य टिप्पणी र संवेदनशील दस्तावेजहरू डिजिटल माध्यमबाट बाहिरिनु राष्ट्रिय सुरक्षाको लागि ठूलो चुनौती भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। सरकारी कार्यालयहरूमा मोबाइल क्यामेराबाट कागजात स्क्यान गर्ने वा तस्बिर खिची सरकारी पत्राचार, निर्णय र अभिलेखको लागि प्रयोग गर्ने प्रवृत्ति बढ्दै जाँदा संवेदनशील सूचनाहरू अनधिकृत व्यक्तिको हातमा पुग्न सक्ने जोखिम बढेको छ। युवा उद्यमशीलता, सूचना प्रविधि र नवप्रवर्तनलाई प्रोत्साहन गर्ने उद्देश्यले सुदूरपश्चिम प्रदेश स्तरीय युवा उत्पादित सूचना प्रविधि तथा स्टार्टअप व्यवसाय प्रदर्शनी गरिएको छ। प्रदेशका 40 वर्ष मुनिका युवा उद्यमीले सञ्चालन गरेका उद्यम व्यवसायलाई एकै स्थानमा प्रस्तुत गरिएको हो।
प्रदर्शनीमा उत्कृष्ट प्रदर्शन गर्ने 4 जना युवा उद्यमीलाई पुरस्कार तथा सम्मान समेत प्रदान गरिएको आयोजकले जनाएको छ। राष्ट्रिय युवा परिषदका उपसचिव कर्णबहादुर कुँवरका अनुसार सहभागी स्टार्टअप व्यवसायहरूको विभिन्न सूचकका आधारमा मूल्याङ्कन गरिएको थियो। मूल्याङ्कनका आधारमा व्यवसाय दर्ता तथा सञ्चालन अवधि, वस्तु तथा सेवाको उत्पादन, उद्योग वा व्यवसाय सञ्चालन भएको स्थान, भौतिक पूर्वाधार, कच्चा पदार्थको आपूर्ति, रोजगारी सिर्जना, लगानीको अवस्था, नवप्रवर्तनको प्रयोग, व्यवसायको बजारीकरण तथा विस्तार तथा प्रदर्शनीमा गरिएको प्रस्तुतिलाई समेटिएको थियो।
यो कार्यक्रमले युवाहरूलाई मैले केही गर्न सक्छु है, I can भन्ने कुरालाई चाहिँ यसले यही नेपालमै बसेर केही न केही उद्यम गर्न सकिन्छ र हामीले यो यो गरेका छौँ भनेर उहाँले देखाउनु भएको छ।
र त्यो यो देखाउने क्रममा यहाँ पनि फेरि मूल्याङ्कन भएर के हुन्छ भने हाम्रो जस्तो यहाँ मूल्याङ्कन भइसकेपछि हामीले 5वटा उद्यमीलाई चाहिँ हामीले प्रोत्साहन रकम प्रदान गर्ने कार्यक्रम पनि रहेको छ।
प्रदर्शनीमा सहभागी उद्यमीहरूले आफ्ना उत्पादन तथा सेवाको वर्तमान अवस्था, उत्पादन प्रक्रिया, बजार विस्तार, कच्चा पदार्थको उपलब्धता, प्रविधिको सृजनात्मक प्रयोग, व्यवसायबाट लाभान्वित समुदाय, रोजगारी सिर्जनामा पुगेको योगदान तथा आगामी योजनाबारे प्रस्तुति दिएका थिए। साथै व्यवसाय सञ्चालनका क्रममा भोग्नु परेका चुनौती, लगानी व्यवस्थापन, बजार पहुँच र सम्भावनाबारे पनि अनुभव आदान प्रदान गरेका थिए।
यहाँ चाहिँ धेरै विद्यार्थी भाइ बहिनीहरू आउनु भएको हुनाले उहाँले चाहिँ एकदमै असाध्यै नौलो पाउनुभयो र धेरैले किनेर पनि लग्नुभयो। सायद मेरो यो सबैको स्टलहरूमा सबभन्दा बढी सेल्स पनि भएको छ। एकदमै इन्ट्रेस्टिङ हुनुभएको छ। अब कसैसँग चाहिँ पैसा थिएन बिचरा स्कुलहरूमा, अब नहुँदा नहुँदा पनि साथीबाट पनि किनेर लग्नु भएको छ।
यो प्रोग्राममा पनि कैलालीमा आज यो कैलाली उद्योग वाणिज्य सङ्घमा हाम्रो यो तृणकलाको स्टल लागेको छ। आज धेरैजना आइदिनु भयो, हाम्रो सपोर्ट गरिदिनु भयो, त्यसका लागि हामी धेरै खुसी छौँ र कृतज्ञ छौँ यो परिवारप्रति। त्यही नै हो, आगामी दिनमा पनि सबैजनाले सपोर्ट गर्नुहुनेछ।
एकदिने प्रदर्शनीमा विद्यार्थी, युवा उद्यमी, व्यवसायी तथा विभिन्न क्षेत्रका सरोकारवालाको उल्लेख्य सहभागिता रहेको थियो। आयोजकका अनुसार यस्ता कार्यक्रमले स्थानीय उत्पादन, सूचना प्रविधिमा आधारित व्यवसाय र युवा उद्यमशीलताको प्रवर्धन गर्दै नवप्रवर्तनमुखी वातावरण निर्माण गर्न महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।
लुम्बिनी प्राविधिक विश्वविद्यालयले आज आफ्नो चौथो वार्षिक उत्सव मनाएको छ। लुम्बिनी प्रदेशकै गौरवको आयोजनाको रूपमा रहेको विश्वविद्यालयले प्राविधिक धारको सिभिल इन्जिनियरिङ तथा IT engineering तर्फको पढाइ सञ्चालन गर्दै आएको छ। वार्षिकोत्सवको उद्घाटन गर्दै लुम्बिनी प्रदेशका सामाजिक विकास मन्त्री जन्मजय तिमल्सिनाले लुम्बिनी प्राविधिक विश्वविद्यालयको भौतिक विकासका लागि प्रदेश सरकारले 10 करोड रुपैयाँ बजेट छुट्याएको बताउनु भएको छ। सरकारले अनुसन्धान तथा नवप्रवर्तन कार्यक्रमका लागि थप 1 करोड 50 लाख रुपैयाँ बजेट व्यवस्थापन गरेको बताउनुभयो। सरकारले छुट्याएको उक्त बजेटले विश्वविद्यालयको शैक्षिक विकास तथा गुणस्तरीय शिक्षामा प्रदान गर्न सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभएको छ। मन्त्री तिमल्सिनाले ग्रामीण समाज प्रविधिसँग जोडिएको भन्दै दक्ष जनशक्ति उत्पादनमा ध्यान दिन विश्वविद्यालयलाई आग्रह गर्नुभयो।
हिजो 6 करोड बजेट आएको थियो, त्यसपछि बिस्तारै बढ्दै बढ्दै 15 करोडसम्म पुग्यो। त्यो केही हाम्रो शासन सत्ता सञ्चालन गर्न नसक्ने परिपाटीको कारणले गर्दा हामीले त्यसलाई 11 करोडमा झार्यौँ। आज लुम्बिनी प्राविधिक विश्वविद्यालयमा 10 करोड बजेट चाहिँ लुम्बिनी प्रदेशको चाहिँ चालु र के अरे पुँजीगतमा चाहिँ छ।
शैक्षिक संस्थाहरू कुनै क्षेत्र वा भूगोलको निजी नहुने बताउँदै विश्वविद्यालयमा कर्णाली र सुदूरपश्चिम प्रदेशका दुर्गम भेगका विद्यार्थीहरूले पनि अध्ययन गर्ने वातावरण मिलाउन आग्रह गर्नुभएको छ। 34 जना विद्यार्थीहरूबाट पढाइ सुरु गरेको विश्वविद्यालयमा हाल 400 विद्यार्थीहरूले अध्ययन गर्दै आएका छन्। सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी, पारदर्शी र नागरिक मैत्री बनाउन जिल्ला प्रशासन कार्यालय पाल्पाले गाउँ गाउँमा पुगेर सार्वजनिक सुनवाई कार्यक्रम सञ्चालन गर्न थालेको छ। स्थानीय तहमै पुगेर नागरिकका गुनासा सुन्ने र समाधानका लागि पहल थालेको छ।
लुम्बिनी प्रदेशको पहाडी जिल्ला पाल्पामा जिल्ला प्रशासन कार्यालयको सेवा प्रवाहबारे नागरिकका गुनासो बढ्न थालेपछि प्रशासनले पालिकादेखि वडा तहसम्म पुगेर समस्या पहिचान गर्ने अभियान सुरु गरेको छ। 2 नगरपालिका र 8 गाउँपालिका मध्ये प्रशासनिक सेवाबारे बढी गुनासो आएका स्थानीय तहबाट सार्वजनिक सुनवाई कार्यक्रम सुरु गरिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। दक्षिणी पाल्पाको तिनाउ गाउँपालिकामा आयोजित पहिलो सार्वजनिक सुनवाई कार्यक्रममा जनप्रतिनिधि, कर्मचारी, सुरक्षा निकाय र स्थानीय नागरिकको सहभागिता रहेको थियो। कार्यक्रममा प्रमुख जिल्ला अधिकारी भविश्वर पौडेलले नागरिकले सरकारी सेवा लिँदा भोग्नु परेका समस्या प्रत्यक्ष रूपमा सुनेर समाधानका लागि आवश्यक पहल गरिने बताउनुभयो।
दुईटा कुराले हामीलाई यो नेपाली नागरिक हो, यसलाई चाहिँ दिए हुन्छ भनेर तपाईँहरू आउनुहुन्छ भने म दिन्छु। त्यो मेरो अधिकार क्षेत्रको विषय पनि हो। हिजो के थियो भन्ने कुरासित तपाईँहरू नअल्झिनुहोस्। आज चाहिँ त्यो तपाईँहरू कागज तयार गरेर आउनुहोस्, म चाहिँ नागरिकता दिन्छु। नेपाली नागरिकले नागरिकता पाउँछ।
सार्वजनिक सुनवाईमा स्थानीयवासीले सिद्धबाबा सुरुङमार्ग निर्माण स्थल आसपासको धुलो हिलो, दोभान प्रहरी चौकीमा जनशक्ति अभाव, सीसी क्यामेरा स्तर उन्नति, चुन्डुङ्गा खानीको प्रभाव, टिप्परको ओभरलोड, जिल्ला प्रशासन कार्यालयमा सेवा प्रवाहमा हुने ढिला सुस्ती, नुवाकोट क्षेत्रमा प्रहरी पोस्ट स्थापना, सामुदायिक वन अतिक्रमण, पाल्पा बुटोल सडक खण्डका होटल तथा रेस्टुरेन्टको अनुगमन र झुम्सा खानेपानी योजना लगायतका विषयमा गुनासा, सुझाव र जिज्ञासा राखेका थिए।
आर्थिक रूपले पनि पछाडि परेको हुन्छ, त्यस्ता मान्छेको नागरिकता बनाउने सन्दर्भमा एकपटक जिल्ला प्रशासनमा गएर नागरिकता बन्दैन।
यो सडक विभाग र हाम्रो जिल्ला प्रशासन कार्यालयले यहाँ हुने भोलि सडक अवरुद्धका कुराहरूलाई कसरी समाधान गर्नेछ।
रोमान चौकीमा 10-12 जना प्रहरीबाट सेवा पाइरहेका छौँ, प्रहरी चौकी मात्र छ। यसलाई स्तर उन्नति गरेर इलाका प्रहरी कार्यालय बनाउन सकियो भने।
कार्यक्रमका प्रमुख अतिथि तिनाउ गाउँपालिका अध्यक्ष प्रेम श्रेष्ठले विगतमा प्रमुख जिल्ला अधिकारी समक्ष राखिएका गुनासा प्रभावकारी रूपमा सम्बोधन हुन नसकेको उल्लेख गर्दै अहिलेको सार्वजनिक सुनवाई अभियानले नागरिकको विश्वास बढाउने अपेक्षा व्यक्त गर्नुभयो।
यो दूरदराजबाट जाँदाखेरि एकजनाले एक दिन नागरिकता बनाउन जाँदा एकजनाको भाडा 1000 जति लाग्छ, आउँदा जाँदा खाजा खर्च गर्दा दुईजना जाँदा 2000 खर्च आउँछ। यसले गर्दा यी जटिलताहरू समस्या छन्।
कार्यक्रममा जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रहरी उपरीक्षक दिपेन्द्र पन्जियार थारूले चालु आर्थिक वर्षको असार 16 गतेसम्म जिल्लामा भएका अपराध अनुसन्धान, शान्ति सुरक्षा र प्रहरी गतिविधिबारे जानकारी गराउँदै नागरिकका जिज्ञासाको जवाब दिनुभएको थियो। जिल्ला प्रशासन कार्यालयले आगामी दिनमा पनि सबै स्थानीय तहमा पुगेर सार्वजनिक सुनवाई सञ्चालन गर्दै सेवा प्रवाह सुधार, सुशासन प्रवर्धन र नागरिकका गुनासोको समयमै सम्बोधन गर्ने जनाएको छ। सुनिल कार्की, सार्वजनिक सेवा प्रसारण, एनटिभि न्युज, पाल्पा।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईँ एनटिभि कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। सरकारले 100 दिने कार्यसूची अन्तर्गत भूमिहीन दलित तथा भूमिहीन सुकुम्बासीहरूलाई जग्गाधनी प्रमाण पूर्जा वितरण अभियान बर्दियाबाट सुरु गरेको छ। जिल्ला भूमि समस्या समाधान समिति बर्दियाको आयोजनामा बडैयाताल गाउँपालिका 4 का 29 घर परिवारहरूलाई जग्गाधनी प्रमाण पूर्जा वितरण गर्दै अभियानको सुरुवात गरिएको हो। बडैयाताल गाउँपालिका 4 को कार्यालय परिसरमा आयोजित कार्यक्रममा 60 वर्षीय दृष्टिविहीन फुलकुमारी थारूलाई जग्गाधनी प्रमाण पूर्जा हस्तान्तरण गरी अभियानको उद्घाटन गरिएको थियो। पूर्जा प्राप्त गर्नेमा 2 जना भूमिहीन दलित र 27 जना सुकुम्बासी घर परिवार रहेका छन्। कार्यक्रमका प्रमुख अतिथि केन्द्रीय भूमि समस्या समाधान आयोगका अध्यक्ष बलभद्र बास्तोलाले भूमिहीन दलित तथा सुकुम्बासीहरूलाई जग्गा धनी प्रमाण पूर्जा वितरण गर्दै राष्ट्रिय स्तरमा भूमि समस्या समाधान अभियानको औपचारिक शुभारम्भ भएको घोषणा गर्नुभयो। उहाँले वर्तमान सरकारको 100 दिने कार्ययोजना अनुसार अभियान सञ्चालन गरिएको र आगामी 500 दिनभित्र भूमि समस्या सम्बन्धी कार्य सम्पन्न गर्ने लक्ष्य रहेको जानकारी दिनुभयो। कफी खेतीको इतिहाससँग जोडिएको जिल्ला गुल्मीमा व्यावसायिक कफी खेती विस्तार गर्ने अभियानले नयाँ गति लिएको छ। अहिले कफी खेती विस्तार गर्दै जिल्लालाई राष्ट्रिय कफी उत्पादनको केन्द्र बनाउने लक्ष्य लिएको हो।
नेपालमै कफी खेतीको जन्मस्थल मानिने गुल्मीको मुसिकोट नगरपालिका वडा नम्बर 5 को आँपचौरमा अहिले कफी खेती विस्तारको नयाँ अभियान चलिरहेको छ। युवा कृषक श्रीधर पाण्डेले सञ्चालन गरेको आँपचौर कफी एन्ड एग्रो रिसर्च प्रणाली मार्फत करिब 500 रोपनी क्षेत्रफलमा कफी खेती विस्तार गरिएको छ। पाण्डेले यस वर्ष मात्रै 60,000 कफीका बिरुवा उत्पादन गर्नुभएको छ। आगामी वर्ष 1.5 लाख भन्दा बढी बिरुवा उत्पादन गर्ने लक्ष्यका साथ उहाँ अघि बढिरहनु भएको छ। दीर्घकालीन रूपमा 5,000 रोपनी क्षेत्रफलमा कफी खेती विस्तार गर्ने उहाँको योजना छ।
हामीले अहिले पछिल्लो समय आँपचौरमा कफीको खेती सुरु गरेको झन्डै 2 वर्ष हुन लागेको छ, जसमध्ये हामीले हालसम्म झन्डै 500 रोपनी क्षेत्रफलमा कफी रोपण पनि गरिसकेका छौँ र अझै त्यो काम अझै पनि चलिरहेको छ। गुल्मी जिल्लाभित्रै 5000 रोपनी क्षेत्रफलमा चाहिँ कफी उत्पादन गर्ने उद्देश्यका साथ हाम्रो टिम लागि परिरहेको छ।
राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम कार्यान्वयन इकाइ गुल्मीको सहयोगमा आधुनिक शैलीमा खेती विस्तार भइरहेको छ। उत्पादन लागत घटाउने, गुणस्तर सुधार गर्ने र उत्पादन वृद्धि गर्ने लक्ष्यका साथ प्रविधि मैत्री खेती अपनाइएको छ।
बेस लाइनको अवस्थामा अहिले टोटल हामीसँग 270 हेक्टर क्षेत्रफलमा गुल्मी जिल्लामा कफी भइरहेको अवस्था छ भने यस वर्ष पनि 40 हेक्टर क्षेत्रफल हाम्रो क्षेत्रफल विस्तारको लक्ष्य छ। सोही अनुसार किसानले कार्य सम्पादन गरिरहनु भएको छ। कार्यालयबाट दिइने जुन सपोर्टको सन्दर्भमा कुरा गर्दा हामीले क्षेत्र विस्तारका कार्यक्रम सँगसँगै यन्त्र उपकरणका कुराहरू, यसमा मिनी टिलरदेखि लिएर साना सिँचाइका कार्यक्रमहरू पनि इरिगेसनका कुराहरू हामीले सहयोग गर्छौँ।
विक्रम सम्वत 1995 सालमा बर्माबाट ल्याइएको कफीको बिउ पहिलो पटक आँपचौरमा रोपण गरेसँगै नेपालमा कफी खेतीको सुरुवात भएको इतिहास छ। अहिले गुल्मीमा करिब 270 हेक्टर क्षेत्रफलमा कफी खेती भइरहेको छ भने 1805 जना किसान यसमा आबद्ध रहेका छन्। उत्पादन बढ्दै गए पनि अन्तर्राष्ट्रिय बजारको माग अनुसार अझै पनि पर्याप्त कफी उत्पादन हुन सकेको छैन। रोग व्यवस्थापन, प्रशोधन र उत्पादन विस्तारमा ध्यान दिन सके नेपाली कफीले विश्व बजारमा अझ ठूलो पहिचान बनाउन सक्नेछ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
अब शेयर बजारको समाचार। शेयर बजार आज पनि बढेको छ। हिजो उच्च अङ्कले बढेको शेयर बजार परिसूचक नेप्से आज 8.78 अङ्कले बढेर 2661.71 बिन्दुमा पुगेको छ। आज बैंक, फाइनान्स, जीवन बीमा, माइक्रो फाइनान्स र म्युचुअल फन्ड बाहेक सबै समूहको सूचक घटेको छ। आज बैंक समूहको सूचक 2%ले उकालो लागेको छ। आज 109वटा कम्पनीको सेयर बढेकोमा 153वटाको घटेको छ। आज नेप्सेसँगै कारोबार रकम पनि बढेको छ। आज 359वटा कम्पनीको 89,64,000 किता सेयर 4 अर्ब 11 करोड रुपैयाँमा किनबेच भएको छ। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। दैलेखको सङ्गताडा स्थित कर्णाली नदीमा खसेर बेपत्ता भएको मिनी बस तथा यात्रुको खोजी कार्य जारी। खोजीका लागि सशस्त्र प्रहरीको गोताखोर परिचालन। आज पश्चिम तराईका जिल्लाहरूमा बाढीको जोखिम। नदी खोला आसपास तथा डुबान हुने ठाउँमा अनावश्यक आवतजावत नगर्न महाशाखाको आग्रह। सहुलियत नदिने अस्पतालहरूलाई कारबाही गर्न गृह मन्त्रालयको निर्देशन। निशुल्क उपचार सेवालाई थप व्यवस्थित, पारदर्शी र पहुँच योग्य बनाउन आग्रह। सरकारी आधिकारिक कागजात मोबाइल एप प्रयोग गरी स्क्यान नगर्न प्रधानमन्त्री कार्यालयको चेतावनी। डिजिटल सुरक्षा र गोपनीयतामा ध्यान दिन निर्देशन। र बर्दियाबाट आजदेखि जग्गाधनी लाल पूर्जा वितरण अभियान सुरु। 500 दिनभित्र भूमि समस्या सम्बन्धी कार्य सम्पन्न गर्ने सरकारको लक्ष्य। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।
सार्वजनिक सेवा प्रसारण।